तपाईँ हिजोदेखि बस्नुभएको है अनसन?
होइन, अस्तिको दिनदेखि 3 दिन भयो।
कहिले? अस्तिको दिनदेखि? हजुर। कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू?
हामी जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म बस्छौँ।
हजुर, तपाईँहरूको माग चाहिँ के के छ?
हाम्रो चाहिँ माग, हाम्रो चाहिँ जबसम्म अब हामीले गरेको 20 वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म हाम्रो चाहिँ कागजपत्र चलाएको चलाएको छ, कागजपत्र मात्रै चलिरहेको छ, माथिबाट तल आउँछ, तलबाट माथि जान्छ।
हजुर। हजुर। हजुर।
त्यसो हुँदा चाहिँ हामी खोजी पनि गरिरहेका छौँ, तर पनि अझसम्म पनि हाम्रो काम चाहिँ पुरा नभएकोले गर्दा हामी चाहिँ भर्खर सिएम आउनु भएको थियो, सिएमलाई भेट्नु गयौँ। हामी चाहिँ कतै सिएमलाई पनि भेट्नु सकिन्छ कि भनेर, तर हामीले चाहिँ उहाँलाई मेमोरेन्डम पनि डिएसपीको हातद्वारा दिन्छु भनेर उहाँले लानुभयो, भेट्नु सकेन हामीले उहाँलाई। त्यो कारण हामी पहिला सिएमओसलाई सोध्नु जाउँ भनेर सिएमओसकोमा आएर सोधखोज गर्नु, कागजपत्रको विषयमा सोधखोज गर्दा चाहिँ उहाँले चाहिँ अब यताउता त्यही पहिलाकै कुराहरू गरेर टार्ने कोसिस गरिरहनुहुन्छ। त्यस्तै नै भइरहेको छ अहिलेसम्म पनि। अनि जिटिएले पनि हाम्रो त खै केही देखरेख गरेको जस्तो लागेको छैन अहिलेसम्म। हामी पुग्दै आउँदै दिनरातको हाम्रो कति काम छोडेर गइरहेको छौँ र पनि हामीलाई अहिलेसम्म केही गरेको जस्तो लागेन। त्यही कारण हामी यसरी सिएमओसकोमा सोध्नु जाँदा चाहिँ बाहिरबाट पर्मानेन्ट 4-5 जना भाइ बहिनीहरू यसरी जोइन गर्नु आएको भन्दा चाहिँ हामीलाई चाहिँ छक्कै पऱ्यो हामी त त्यति बेला चाहिँ। अन्त कसरी चाहिँ उहाँहरू जोइन गर्नु आयो भन्दा पर्मानेन्ट त हुँदो रहेछ आखिरमा भनेर हामी चाहिँ त्यहाँ सोध्नु आउँदा चाहिँ हामी चाहिँ यस्तो पाराले चाहिँ हुँदैन भनेर हामी चाहिँ स्ट्राइक गऱ्यौँ। अचानक स्ट्राइक हामीले चाहिँ गर्छ भनेर चाहिँ पहिल्यै भनिसकेको थियो, तर हामी चाहिँ 4 महिना बादमा गर्छौँ भनेर त्योभन्दा अगाडि चाहिँ सिएमओ डिएमओ बसेर चाहिँ तिमीहरूको माग चाहिँ हामी पुरा गर्छौँ पहिला भनेर सिपिएसकोमा लानुभयो। त्यहाँ वचन दिनुभएको थियो उहाँले, हामी 4 महिनासम्मको लागि तिमीहरूलाई 3000 बनाइदिन्छु, त्यहाँदेखि पनि हामी चाहिँ तिमीहरूको काम गर्छौँ त्यति भित्रमा चाहिँ भनेर भन्नुभएको थियो। तर त्यति पनि नागेर उता गइसक्दा हामी पनि अब स्ट्राइकको लागि तर्खर हुँदै थियो। त्यो 3000 त परै जाओस्, त्यो 3000 दिनु त उहाँको वचन त राखेन राखेन, तर त्यो हामीलाई पाउँदै गरेको 1500 बोनस पनि उहाँहरूले काटिदिनु भयो। घरि भन्छ दसैँ पछि दिन्छु भन्छ, त्यतिकै टारेर अहिलेसम्म पनि दिएन हामीलाई उहाँहरूले बोनस। अनि हामी त अझै पनि त्यो कुरोलाई त छोडिदियो। अब हामी उसको स्ट्राइकको लागि तर्खर हुँदै थियो। ठिकै हामी सिएमओसकोमा जाँदाखेरि चाहिँ उहाँहरूलाई ठिकै त्यसरी जोइनिङ गर्नु आएको देख्दा चाहिँ हामी चाहिँ अचानक स्ट्राइक बसेको। अनि आज पनि डिएमओले बोलाएर भन्नु हुँदै थियो, मलाई हेरेजमेन्ट दिएर हुँदैन, जिटिएलाई गएर हेरेजमेन्ट देऊ तिमीहरूले, यहाँ बसेर तिमीहरूको त 4पट्टि मैले फ्याक्स गरिसकेँ, केही पनि भएको छैन, तिमीहरू आफै फोन गरेर माथि जाऊ भन्छ। फोन पनि गर्यो, तर हामी त त्यसरी त जानु सक्दैनौँ, किनभने हेरेजमेन्ट दिँदा त उहाँहरूले भनेर चाहिँ उहाँहरूले नै मिलाउनु पऱ्यो नि त हाम्रो कुरा त, हामी त उहाँहरूको अन्डरको हो, उहाँहरूले नै मिलाउनु पर्ने हो यो कुरा त। तर हामीलाई जा भन्दैछ, तर हामी चाहिँ जाने छैनौँ। अनि उहाँहरू नै आएर हामीले हाम्रो समस्याको समाधान चाहिँ उहाँहरूले गर्नुपर्छ। जबसम्म उहाँहरूले हाम्रो समाधान गर्दैन तबसम्म नै हामी यहाँ अडिग भएर बस्नेछौँ। यदि अझै पनि भएन रहेछ भने हामी भोक हडतालसम्म बस्ने निर्णय गरिसकेका छौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 26 जनामा एकजना चाहिँ अब एकदमै नाम काटिदियोस् भनेर हामी चाहिँ 25 जना मात्रै भएको छ। उहाँले चाहिँ गर्ने नै छैन। अब चाहिँ
हजुर, त्यो नयाँहरू आउनु भएको छ भने तिनीहरू जोइन भयो?
नयाँहरू आउनु भएको छ, उहाँहरू जोइन चाहिँ अब भित्रभित्र जोइन गरिसक्यो र, तर वार्डमा चाहिँ हामीले पस्नु दिने छैनौँ अहिले पनि आउनेले चाहिँ।
हजुर। ए हजुर, कतिजना आउनुभएको छ तिनीहरू?
हजुर, नयाँ त कतिजना छ अहिले
तिनीहरू कतिजना त्यस्तो छ होला नयाँ चाहिँ?
हामी हाम्रो
26जना।
भन तपाईँ?
26जना छौँ हामी हो।
होइन, नयाँ त्यो बाहिरबाट आउनुभएको छ भने।
अहिले चाहिँ फिलहाल चाहिँ 4 जना मात्रै देख्यौँ हामीले, अझै टोटल कतिजना गर्छ भन्दैछ।
टोटल भन्नु न अब
अब उहाँहरूले अब भित्रभित्र अहिले त त्यस्तै हुन्छ, अब आँखा छल्ने
भित्रभित्र हाल्दैछ,
हजुर।
काम भइरहेछ, भित्रभित्र आएर उहाँहरूलाई जोइन गरायो भने त त्यो त हाम्रो आँखा छलेर गऱ्यो भने त केही थाहा छैन, तर हामी हुँदा हुँदै जोइन आयो भने चाहिँ हामी एकदमै दिने छैनौँ।
दुईजना दुईजना गरेर जोइन गर्दैछ। पुरानो त 26जना छ हो, हामी अझै पनि त हामी पनि त छौँ अब
हजुर हजुर
अनि
26जना त होइन।
हजुर
अब जसले चाहिँ 1500मा फेरि पनि हाल्छ वार्डमा, हामी हुँदा हुँदै हामीले काम गर्दा गर्दा जबसम्म हाम्रो फुलफिल हुँदैन उहाँहरूलाई चाहिँ हामी हाल्ने दिने छैनौँ, किनभने उहाँहरूले गर्दा हाम्रो अनि हामीलाई ब्लेम पनि लाउनु भयो सरले, किनभने हामी चाहिँ जहिले जहिले सिएम आएर हामी चिफ मिनिस्टरहरू आएर यहाँनिर आउनुहुन्छ तब तब चाहिँ हामी यिनीहरू साइडमा लाएर बस्नुहुन्छ।
हजुर।
यो चाहिँ एकदमै ब्लेम लाउनु भएको छ। यस्तो चाहिँ हामीले कदाचित पनि गरेको छैन। हामी चाहिँ 16 अगस्तमा हामी थियो त्यति बेला, हामी चाहिँ त्यति बेला त कोही आएको थिएन, हाम्रै मागको लागि मात्रै हामी कुदेको कुदेको थियो, त्यो कारण गरेको थियो हामीले त्यति बेला स्ट्राइक। त्यति बेला हामी चाहिँ यो अहिले सिएम आउँदा चाहिँ गरेको होइन, हामीले खासमा चाहिँ यो जोइन आउँदा चाहिँ हामीले चाहिँ उहाँहरूलाई देखेर चाहिँ हामीले चाहिँ गरेको हौँ, त्यो चाहिँ अचानक गरेको हौँ।
नमस्ते, म प्रवीणा थापा है। म यहाँ फिमेल मेडिकलमा छु। अनि हाम्रो ग्रुपमा नभनेको पनि अझै पनि हाम्रो 26 जना छ र अब उहाँहरूको 15-20 वर्ष भइसक्दा पनि उनीहरूको केही भएको छैन भनेपछि त हामी 5-6 वर्ष हुनेको झन् के होला? र घरि भन्नुहुन्छ अब यता स्टाफ भ्यानमा हाल्छु भन्नुहुन्छ, अब त्यसरी टार्दै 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 अब यत्रो वर्ष बितिसक्यो होइन। एउटा 15-20 वर्ष भइसक्ने हाम्रो दिदीबहिनीहरूको अब बुढेसकाल लागिसक्दा पनि अब उनीहरूलाई कुनै प्रकारको अब आउने बाटो पनि अब छैन र त दुःखले गरेको, सुखले त कसले पनि गरेको छैन हस्पिटलमा काम, हो कि न भन्नुहोस्। अब उनीहरूको यो यत्रो जिन्दगी यत्रो वर्ष नै उनीहरूले हस्पिटलमा काट्यो भनेपछि उनीहरूको यत्रो वर्ष खटेको भरपाई चाहिँ कसले गर्ने? उनीहरूको वृद्ध अवस्थामा आइसकेको छ, हाम्रो यहाँ शान्ति माइतीहरू हुनुहुन्छ होइन, त्यस्तो धेरै नै हुनुहुन्छ। उनीहरू एकजना त झन् हाम्रो स्टाफ यस्तो भइसकेको छ बिमार भएर उसलाई भ्यालोरधरि लगेर ल्याइसकेको छ, जो चाहिँ सुक्खु हो उसको नाम चाहिँ होइन। उनीहरूको त्यो भरपाईहरू कसले गर्ने? मेडिकल केही छैन। जस्तै पुरानोहरूले 1500 अब बोनसहरू पाउँदै थियो पुरानोहरूको, त्यो काटिँदैछ भनेपछि त आजको दिनमा हामी यो 5-6 वर्ष हुनेको झन् कसले सुनिदेला? पुरानोको त कुनै कुरा सुन्दैन भनेपछि त हामी त झन् अब 5-6 वर्ष भएको मात्रै हो होइन। यसको लागि चाहिँ अब कसले बोलिदिने, कसले चाहिँ हामीलाई न्याय दिलाइदिने है? किनभनेदेखिको खै आजसम्म त जिटिएले पनि खै केही त्यस्तोहरू त गरेको जस्तो त लागेन। किनभने उहाँहरूको त अब त्यो अलिकति त्यो 1500 अहिलेको समयमा के हुन्छ, त्यो उनीहरूको एउटा पाउने एउटा उनीहरूले अधिकार भनौँ भनेदेखिको त्यो 1500 के पनि होइन, तर पनि त्यो बोनसधरि काटियो भनेपछि हाम्रो फ्युचर चाहिँ के छ? यत्रो वर्ष हाम्रो जुन यहाँनिर दुःख गरिरहेको छ हाम्रो दिदीबहिनीहरूले, यसको चाहिँ भरपाई कस्तो टाइपले हुने? पर्मानेन्ट गराइदिने हो कि पैसा बढाइदिने हो कि है? म चाहिँ अब यति नै भन्न चाहन्छु। धन्यवाद।